तपाईहरुलाई स्वागत छ हैन हाम्रो एक महिना पछिको एउटा भ्लगमा। भन्नु पर्दाखेरि युट्युब च्यानल उहिले नै बन्द गरिदिइसकेको थिएँ हैन, एक महिनाभन्दा अगाडि नै। तर यसो घुम्नु निक्लेको बेला चाहिँ अब भिडियोहरूमा यसो देखाइदिउँ न साथीहरूलाई। आफू त जलियो जलियो घाममा, अब साथीहरूलाई पनि अलिकति जलाउनु त पर्यो नि हैन। त्यहाँ यहाँ गोरे हुनुहुन्छ दाइ हैन, दाइलाई पनि म जस्तै बनाउनको लागि यसो अहिले 40-45 डिग्रीको घाममा चाहिँ दाइलाई पनि यसो डुलाउँदैछु। जहाँसम्म मलाई लाग्दैछ दाइ त काले हुन्न, म चाहिँ अफ्रिकन जस्तै 100% बन्छु है, यति चाहिँ स्योर छ है। अनि हाम्रो एउटा दाइ हुनुहुन्छ, उहाँनिर हुनुहुन्छ कि एउटा दाइ होइन, त्यो दाइलाई चाहिँ हामीले खासमा के भन्छ साउथ अफ्रिकाबाट मगाएको त्यो दाइलाई होइन, तर अलिकति मिस्टेक भएर नेपालतिर परिदिनु भयो कि म जस्तै हो, अब कुरै छोडिदिनु, अरू त कुरो त्यस्तै हो। तर उहाँ एकजना हाम्रो दाइ पनि हुनुहुन्छ, त्यो दाइले हामीलाई धेरै सहयोग गर्नुभयो। 40 रुपियाँमा 3-4 घन्टा वेट गरेर होइन, 3-4 घन्टा वेट गरेर यहाँ पर्खिनु भएको छ। हामीले फोटोसुट गरिरहेको थियौँ, भिडियोहरू बनाइरहेको थियौँ होइन। तर पनि उहाँ दाइले चाहिँ जे होस्, ड्राइभर दाइ हाम्रो उहाँ हुनुहुन्छ होइन, लगभग 2-3 घन्टा हाम्रो लागि पर्खिनु भयो क्या। धेरै धेरै धन्यवाद उहाँलाई। अनि हाम्रो यहाँ जेनजेट दाइ यहाँ हुनुहुन्छ होइन, हाम्रो बडी बिल्डर दाइ। यसो बडी हेर्दाखेरि सेक्सी छ होइन, अब कुरै छोडिदिनु, अब बाँकी कुरो त उस्तै होइन। अब फेरि भेटौँला। हाम्रो यहाँ चाहिँ प्रताप दाइ चिनिराख्नुहोस्, म जस्तै भएको छैन भने त्यसपछि कुरो पछि गरौँला। अनि यहाँ दाइ चाहिँ अब कुरो छोडिदिनु, धन्यवाद।